नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
निर्वाचन आयोगद्वारा आजदेखि कर्णाली प्रदेशका दुर्गम जिल्लामा मतपत्र ढुवानी सुरु। फागुन 12 गतेसम्म सबै जिल्लामा मतपत्र पठाइसकिने आयोगको प्रश्नोक्ति।
आलो पालो प्रधानमन्त्री बन्ने प्रथा अन्त्य गर्नुपर्नेमा कंग्रेस उपसभापति शर्माको जोड। ठूलो दललाई नै बहुमत पुर्याइदिने कानुनी र संवैधानिक व्यवस्था गर्नुपर्ने जिकिर।
चुनाव नजिकैसँगै दैनिक उपभोग्य वस्तुको मूल्य बढ्दा सर्वसाधारणलाई शास्ति। भ्रष्टाचार र बेथिति विरुद्ध बनेको सरकारले पनि मूल्य वृद्धि नियन्त्रण गर्न सकेन।
बंगलादेश र नेपालको परिवर्तनले दक्षिण एसियामा अमेरिकी संलग्नताका लागि नयाँ अवसर प्रदान गरेको अमेरिकी सांसदको दावी। जेनजी आन्दोलनले अधिनायकवादी सरकार हटाएको जिकिर।
र आइसिसी टी20 विश्वकप अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटलीसँग पराजित। दुवै खेलमा पराजय भोगेको नेपालको सुपर 8मा पुग्ने सम्भावना कमजोर।
ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले बिहिबारदेखि कर्णाली प्रदेशको दुर्गम जिल्लामा मतपत्र पठाउन सुरु गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी गरिरहेको आयोगले बिहिबारदेखि छपाई भएका मतपत्र जिल्लामा पठाउन सुरु गरेको हो। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि करिब 90% काम सम्पन्न गरेको निर्वाचन आयोगले बिहिबारदेखि कर्णाली प्रदेशका दुर्गम जिल्लामा मतपत्र पठाउन सुरु गरेको छ। जनक शिक्षा सामग्री केन्द्र सानो ठिमीलाई मतपत्र छपाईको जिम्मेवारी दिएको र केन्द्रले दैनिक 15 लाख मतपत्र छपाई गरिरहेको आयोगको भनाइ छ। 2,08,30,000 समानुपातिक तर्फको मतपत्र छपाई गरी प्याकिङ कार्य सकिएको छ भने हाल प्रत्यक्षतर्फको मतपत्र छपाई कार्य भइरहेको छ। छपाई सम्पन्न भएका जिल्लामा समानुपातिक र प्रत्यक्षतर्फको मतपत्र पठाउन सुरु गरिएको निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिए।
हामीले यो जनक शिक्षा सामग्री केन्द्रमा दुवै थरीका मतपत्रहरू छपाउँदैछौँ र समानुपातिक तर्फको मतपत्र छापिसकिएको छ र त्यो प्याकिङ भएर पनि रेडी छ पठाउनलाई। यो पहिलो हुने निर्वाचन प्रणालीतर्फको मतपत्र पनि हामीले छाप्दैछौँ र जति छापिसकेका छौँ हाम्रो त्यो दुईटै प्याकेज एकैचोटि जान्छ। जति छापेका छौँ त्यो छापेको प्याकेजलाई हामीले 12 गतेसम्म 11 गतेसम्म छापिसकेर पठाउनु पर्ने हाम्रो नियम हो। त्यसमा चाहिँ छाप्दै पनि छौँ र अब हामीले अहिले ढुवानीको निमित्त हाम्रा यो फर्महरूसँग हामीले सम्झौता गरिसक्यौँ। सम्झौता गरिसकेको हुनाले आवश्यक ठाउँमा हामीले अब पठाउँदै गर्दा हुन्छ भन्ने आयोगको सोच अनुसार हैन हामीले पठाउन सुरु गरिसकेका छौँ।
165 निर्वाचन क्षेत्रको लागि प्रत्यक्षतर्फ 3 करोड 3 लाख मतपत्र आवश्यक पर्छ। उक्त मतपत्र छपाई कार्य सकिएपछि क्रमशः जिल्ला जिल्लामा पठाइनेछ। मतपत्र जिल्लामा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालय मातहत राख्ने गरी ढुवानी गरिएको बताउँदै आयोगले उम्मेद्वार धेरै भएको जिल्लामा ठूलो आकार र थोरै उम्मेद्वार भएका जिल्लाको सानो आकारको मतपत्र छपाई गर्नुपर्ने भएकोले केही छपाई सकिन केही समय ढिलो भए पनि समयमै मतपत्र जिल्लामा पुग्ने आयोगको दावी छ।
अब जिल्ला भन्दा पनि अहिले चाहिँ हामीले यो जहाँ दुर्गम छ दुर्गम ठाउँतिरबाट सुरु गरेका छौँ। यसको मतलब कर्णालीबाट हामीले मतपत्र पठाउन सुरु भएको छ। कर्णालीतर्फबाट कर्णाली क्षेत्रलाई प्रमुख प्राथमिकतासित राखेर अनि त्यसपछि चाहिँ हामीले सुदूरपश्चिम हुँदै अब यता छाप्दै पनि छौँ र यतातिर हामीले यो ढुवानी पनि गर्दैछौँ। सुरक्षाको जिम्मा सबै नेपाली सेनाले लिएको छ। यसको सुरक्षाको जिम्मा हामीले रक्षा मन्त्रालयलाई चिठी लेखेर रक्षा मन्त्रालयबाट सुरक्षाकर्मीहरू त्यहाँ पठाउनु भएको छ नेपाली सेनाका र उहाँहरूको कमान्डमा हाम्रो यहाँको स्टाफसहित यो मतपत्र ढुवानी हुन्छ।
कर्णाली प्रदेशको मतपत्र ढुवानी सकिएपछि सुदूरपश्चिम प्रदेशको मतपत्र ढुवानी हुनेछ भने दुर्गम जिल्लामा हेलिकप्टर मार्फत मतपत्र ढुवानी गर्ने व्यवस्था गरिएको आयोगको भनाइ छ। भोलिसम्ममा सबै मतपत्र छपाई सम्पन्न गर्ने लक्ष्य रहेको छ भने फागुन 12 गतेसम्म मतपत्र सबै जिल्लामा पठाउने गरी काम भइरहेको आयोगको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
फागुन 21 गते हुने चुनावका लागि राजनीतिक दल र उम्मेद्वारहरूले घोषणापत्र सार्वजनिक गर्ने समय नजिकिँदै गएको छ। निर्वाचन आयोगले फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्न निर्देशन जारी गरेसँगै प्रमुख राजनीतिक दल र उम्मेद्वारले तयारीलाई तीव्रता दिएको हो। मतदाताले घोषणापत्रमा उल्लेख भएका विषयवस्तुको विश्लेषण गरेर मत दिने गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि मतदान हुन 21 दिन मात्रै बाँकी रहेको अवस्थामा अधिकांश राजनीतिक दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गर्न सकेका छैनन्। देशका प्रमुख दलहरूमध्ये नेपाली कम्युनिस्ट पार्टी नेकपा बाहेक कुनै पनि दलले घोषणापत्र ल्याउन सकेका छैनन् भने ती दलका नेताहरू घोषणापत्रको तयारी अन्तिम चरणमा रहेको दावी गर्दै आएका छन्। बिहिबारसम्म प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले घोषणापत्र ल्याउन नसके पनि केही दलहरूले भने सार्वजनिक गरिसकेका छन्। निर्वाचन आयोगले फागुन 3 गतेसम्म घोषणापत्र ल्याइसक्न निर्देशन जारी गरिसकेको छ भने आयोगका सहप्रवक्ता प्रकाश न्यौपानेले तोकिएको समयभित्र दलहरूले घोषणापत्र बुझाउने कुरामा विश्वास व्यक्त गरेका छन्। उनले केही दलहरूले घोषणापत्र सार्वजनिक गरिसकेको बताउँदै बाँकी दलहरूले पनि कुनै न कुनै माध्यमबाट घोषणापत्र ल्याउने बताए।
उहाँहरूले 3 गतेसम्म बुझाउने भन्दा पनि सार्वजनिक गर्नुपर्ने विषय हो। 3 गतेसम्ममा उहाँले कहीँ कतैबाट सार्वजनिक गर्नुहुन्छ र त्यो सार्वजनिक गरिसकेपछि त्यसलाई चाहिँ तपाईँको आयोगमा ल्याएर बुझाउनुहुन्छ। खास 3 गतेसम्मको डेट भनेको हामीले सार्वजनिक गर्नुपर्छ भनेर दिएको डेट हो। 3 गतेभित्रमा उहाँहरूले कुनै पनि माध्यमबाट यो घोषणापत्र सार्वजनिक गर्नुपर्छ। त्यसअनुसार अहिले चाहिँ 3वटा दलले अहिलेसम्म हाम्रो कति बज्यो, यति बजेसम्म चाहिँ अहिले राष्ट्रिय जनमोर्चा, संयुक्त नागरिक पार्टी र समावेशी समाजवादी पार्टी तीनटा पार्टीले चाहिँ सार्वजनिक गरेर पनि हामीले ल्याएर बुझाइसक्नु भएको रहेछ।
तोकिएको चुनावका लागि केही दलले घोषणापत्र, केहीले प्रतिबद्धता पत्र, केहीले संकल्प पत्र र केहीले बाचा पत्र सार्वजनिक गरेका छन्। दलका नेताहरूले घोषणापत्रको काम भइरहेको र अबका केही दिनभित्रै सार्वजनिक हुने दावी समेत गरिरहेका छन्। जेनजी आन्दोलनपछि हुन लागेको चुनावमा केही दलहरू विगतका चुनावभन्दा अलि फरक र प्रभावकारी तरिकाले घोषणापत्र ल्याउने बताइरहेका छन्। दलहरूले समाजमा उठिरहेको प्रमुख विषयहरूलाई समेटेर नयाँ र प्रभावकारी घोषणापत्र सार्वजनिक गर्नुपर्ने दबावमा समेत रहेको देखिन्छ। नेपाली काङ्ग्रेसले आयोगले तोकेको समय सीमाको एक दिन अघि वा पछि घोषणापत्र ल्याउने बताइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 4 गते घोषणापत्र सार्वजनिक गर्ने तयारी थालेको बुझिएको छ। यता प्रमुख राजनीतिक दलहरूमध्ये घोषणापत्र ल्याउनेमा नेपाली कम्युनिस्ट पार्टी पहिलो दल बनेको छ। नेकपाले मंगलबार घोषणापत्र सार्वजनिक गरेको हो। आयोगले जारी गरेको निर्देशनका हिसाबले दल र उम्मेद्वारहरूले तोकेको समयमा घोषणापत्र सार्वजनिक गर्नुपर्ने हुन्छ। तर समयमा सार्वजनिक नगर्ने राजनीतिक दललाई के कारबाही हुन्छ भन्ने बारे कतै केही उल्लेख नगरिएको आयोगले बताएको छ। यता नेकपा एमालेका नेता तथा प्रचार संयोजक मिनबहादुर शाहीले घोषणापत्रको कार्य अन्तिम चरणमा रहेको बताए। उनले अध्यक्ष र महासचिव फर्किए लगत्तै एमाले घोषणापत्र सार्वजनिक गर्ने र आवश्यकताका आधारमा विषयहरू समावेश गरिने बताए। जेनजी आन्दोलनले उठाएका मागहरू समावेश गर्ने विषयमा उनले एमाले उठाएकै मागहरू जेनजीले उठाएको दावी गर्दै जेनजी आन्दोलनलाई उनले प्रदर्शनको नाम दिए। उनले जेनजीले उठाएको विषय कुनै नौलो नभएको समेत जिकिर गरे।
हामीले घोषणापत्र लेखन हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा लेखन कार्य अगाडि बढिराखेको छ। विज्ञहरूको समूहको सहयोगमा हामी लेख्दैछौँ र पार्टी अध्यक्षको जे अहिलेको हाम्रो पार्टीको नीति, विचार र कार्यक्रमहरूका बारेमा हामी तयारी गर्दैछौँ र घोषणापत्र हामी चाँडोभन्दा चाँडो सार्वजनिक गर्छौँ। आन्दोलन सरकारले भन्यो भने हामीले सामान्यतया जेनजीको भावना, जेनजीको आकाङ्क्षा, जेनजीले उठाएका सुशासनको कुरा, भ्रष्टाचारको अन्त्यका कुराहरूप्रति हाम्रो सहमति छ। त त्यो कुरा त हामीले हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा बनिरहेको सरकारमा हामीले महत्त्वपूर्ण त्यसको सुधारका अभ्यासहरू थालनी हामीले गरिसकेका थियौँ नि। एउटा कुरा त हामीले प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा हामीले सुशासन आयोग गठन गरेर एन्टायर गभर्नेन्स रिफर्म कसरी गर्न सकिन्छ भनेर अभ्यास थालनी गरेका थियौँ।
चुनाव प्रचार प्रसारका लागि जनता सामु मत माग्न जाँदा चुनावी घोषणापत्र लिएर जानुपर्ने र मत परिणामपछि सोही अनुसार काम गर्नुपर्ने हुन्छ। तर ठूला ठूला वाचा गर्ने र पूरा नभए पनि त्यसप्रति उत्तरदायी नहुने गरेको भन्दै घोषणापत्रलाई लिएर विगतदेखि नै आलोचना हुँदै आएको छ। समयमा घोषणापत्र नल्याउने दलहरूलाई कारबाही गर्ने ठ्याक्कै कानून नभए पनि निर्वाचन आचार संहिता, निर्वाचन कसुर तथा सजाय ऐन लगायतका कानूनहरू आवश्यकता अनुसार आकर्षित हुने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। चुनाव आउन अब धेरै दिन बाँकी छैन। राजनैतिक दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गर्ने क्रम भने सुरु भइसकेको छ। निर्वाचन आयोगले फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गर्न आग्रह गरेको छ। तर राजनैतिक दल र उम्मेद्वारहरूले घोषणापत्र सार्वजनिक गर्ने तयारी मात्रै गरिरहेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, यसपटकको निर्वाचनबाट के अपेक्षा गर्नुभएको छ? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
अहिलेको निर्वाचनबाट मेरो अपेक्षा चाहिँ के छ भन्दाखेरि केही नौलो क्रान्ति आउँछ कि भन्ने सोचिरहेको छु। किन भन्दाखेरि अहिले नयाँ पार्टीलाई चाहिँ सबैले चाहिँ सपोर्ट गरिरहेका छन्। त्यो हुनाले अब के भन्दा पुरानो पार्टीको ऊभन्दा नयाँ पार्टीले के गर्छ कि भन्ने लागिरहेछ।
अहिलेको निर्वाचनबाट चाहिँ तपाईँको सर्वप्रथम के अरे देशको राम्रोसँग विकास होस् होइन। जति पनि 30औँ वर्ष भयो हाम्रो देश एकदमै विकास गर्छु, यो गर्छु, ऊ गर्छु भनेर जुन सुशासनको कुराहरू ल्याए जति पनि पुरानो दलका पार्टीहरूले, त्यो पार्टीहरूले अहिलेसम्म आश्वासन मात्र देखाए, तर हाम्रो देश जहिले पनि नाजुक अवस्थामै बितिरहेको छ। अहिलेको नयाँ पार्टीहरू जति पनि आइरहेछ नि, त्यो नयाँ पार्टीहरूले चाहिँ हाम्रो देशलाई राम्रो गर्छौँ, हामी विकास गर्छौँ, विदेश बनाउँदिनँ, आफ्नो स्वदेशलाई पनि, स्वदेशलाई नै नेपाल नेपाल जस्तै बनाउँछु भन्ने सोचमा उहाँहरू बढिरहनु भएको छ। तर पछि के गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूलाई नै छोडिराखौँ, जिम्मा दिउँ।
निर्वाचन पछि चाहिँ के अरे सुशासन होइन, अब जनतालाई चाहिँ के अरे सुव्यवस्था, देशमा शान्ति अमन चयन चाहिएको छ हाम्रो जनताको।
एकलौटी सरकार बन्न सक्ने निर्वाचित भएर आओस्, त्यसले देशको सुशासन गरोस्।
फागुन 21 गतेको निर्वाचनबाट योग्य मान्छेहरूको समूहले, पार्टीहरूले बहुमत प्राप्त गरोस् अनि देशमा भ्रष्टाचार, अन्याय, अत्याचारलाई निर्मूल पारोस्। जो जो छन् भ्रष्टाचारीहरू त्यसको चाहिँ के अरे भ्रष्टाचार गर्नेको सारा सम्पत्ति जफत गरेर सरकारको खाता ब्याङ्कमा राख्ने र अरू कुरा सबैभन्दा राम्रो सुशासनको व्यवस्था गर्नु।
नेपालमा राम्रो उम्मेदवारले जितुन्, युवा वर्गले जितुन्, नयाँ दलले जितुन्, जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि धाँधली रहित राम्रोसँग चुनाव होस्, हामी यही अपेक्षा गर्दछौँ।
युवा सर्कल पनि आउन्, अनुभवी र चाहिँ नि आँटिलो मान्छे र देश र जनतालाई चाहिँ नि राम्रो हित गर्ने गरी चुनावमा राम्रो चाहिँ नि देशलाई हित गर्ने गरी चाहिँ नि आउने मान्छे जो आए पनि अनुभवी र त्यो चाहिँ नि के अरे राष्ट्रलाई चाहिँ राम्रो योगदान दिने, जनतालाई विकास र निकास सबै दिने मान्छे चाहिएको छ। जो आए पनि त्यस्तो मान्छे आओस्।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अब आलो पालो प्रधानमन्त्री बन्ने प्रथा अन्त्य गर्न आग्रह गरेका छन्। बुटवलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले आलो पालो प्रधानमन्त्री बन्ने र बनाउने प्रथा अन्त्य गर्न जोड दिँदै आगामी सरकारको नेतृत्वका लागि सभापति गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको बताएका छन्। मुलुकको विकास र राजनैतिक स्थायित्वका लागि कांग्रेसले यस्तो निर्णय लिएको जिकिर गर्दै उपसभापति शर्माले अबको निर्वाचनपछि आलो पालो प्रधानमन्त्री बन्ने विकृति प्रथा अन्त्य हुनुपर्नेमा जोड दिएका हुन्। शर्माले राजनैतिक स्थिरताका लागि विनर्स टेक अल, विजेताले सबै पाउनेको नयाँ सिद्धान्त समेत प्रस्ताव गरेका छन्। चुनावमा सबैभन्दा ठूलो दल हुने पार्टीले नै 5 वर्ष सरकार चलाउन पाउनुपर्ने र यदि संसदमा 138 को बहुमत नपुगेमा समानुपातिक हिस्साबाट सिट संख्या थप गरेर भए पनि ठूलो दललाई नै बहुमत पुर्याइदिने कानुनी र संवैधानिक व्यवस्था गर्नुपर्ने शर्माको तर्क छ।
खालको सहमति हामी गरेर जाउँ। यसो भन्दै गर्दाखेरि प्रश्न उठ्छ, सबैभन्दा ठुलो दल त भयो, तर 138 पुगेन, बहुमत पुगेन, संसदबाट विधेयक कसरी पास हुन्छ? त्यो अवस्थामा विनर्स टेक अल भन्ने थ्योरी हुन्छ, जित्नेले सबै लैजाने भन्ने हुन्छ। 20वटा 25वटा 30वटा जुन सिट पुग्दैन सहमति गरौँ, संविधानमा अङ्कन गरौँ, लेखौँ, अब हङ पार्लियामेन्ट नबनाऊ, आलो पालो प्रधानमन्त्री गर्ने काम नगरौँ, एउटा प्रधानमन्त्रीले पुरा 5 वर्ष काम गर्न सकोस्, उसलाई चाहिने बहुमत उसको दलले प्रत्यक्ष या समानुपातिकबाट पुरै बहुमत पुगेन भने नपुगेको सिट सङ्ख्या चाहिँ समानुपातिकको हिस्साबाट उसले अलग्गै प्राप्त गर्ने पद्धति संसदको अब बस्ने बैठकको पहिलो बैठकमा पेश गरेर पास गर्ने अनि मात्रै नयाँ सरकार बनाउने भन्ने सङ्कल्प गरौँ।
रूपन्देहीका पाँचै क्षेत्रमा कांग्रेसका उम्मेद्वारहरूलाई विजयी गराउन अपील गर्दै उपसभापति शर्माले कार्यकर्तालाई सानातिना कुरा बिर्सेर रुख चिन्हमा गोलबद्ध हुन आग्रह गरेका छन्। निर्वाचनको दिन पुरै रूपन्देही रुखमय हुनुपर्ने भन्दै उनले राष्ट्रिय संवाद र गोलमेच सम्मेलन मार्फत चुनावी सुधारका प्रस्तावहरू पास गर्नुपर्नेमा जोड दिएका छन्। दलित अधिकारकर्मीहरूले जातीय विभेद गर्ने उम्मेद्वार वा कुनै पनि दललाई आसन्न निर्वाचनमा नो भोट अभियान सुरु गरेका छन्। दलित मैत्री निर्वाचन राष्ट्रिय अभियान अन्तर्गत दलित अधिकारकर्मीहरूले नो भोट अभियान सुरु गरेका हुन्। आगामी निर्वाचनलाई दलित मैत्री बनाउनका लागि दलित नागरिक संघ संगठन, पत्रकार, बुद्धिजीवी, अधिकारकर्मी र दलित अभियन्ताहरूले दलित मैत्री निर्वाचन राष्ट्रिय अभियान सुरु गरेको बताएका छन्। एक रिपोर्ट।
आसन्न प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा दलित अधिकार कर्मीहरूले जाति विभेद गर्ने उम्मेद्वार वा कुनै पनि दललाई फागुन 21 को निर्वाचनमा नो भोट अभियान सुरु गरेका छन्। अभियानका तर्फबाट सबै राजनीतिक दललाई घोषणा पत्रमा समावेश गरिनुपर्ने दलित सवालबारे सुझाव समेत हस्तान्तरण गरिएको दलित गैर सरकारी संस्था महासंघका अध्यक्ष जेबी विश्वकर्माले बताए। उनले दलितले मतदान गर्न पाउने नैसर्गिक अधिकारलाई प्रोत्साहन गर्ने र विभेद गरिरहेका कुनै पनि राजनीतिक दल वा उम्मेद्वारहरूलाई भने मानवताका आधारमा समेत नो भोट अर्थात् मतदानमा बहिष्कार गर्ने बताए। समाजमा जसले विभेद गरिरहेको छ त्यस्तो अमानवीय आचरण बोकेको व्यक्ति वा दललाई कसरी भोट हाल्ने, अध्यक्ष विश्वकर्माले भने। यस्ता खराब संस्कार बोकेका व्यक्ति विरुद्ध नो भोट अभियान थाल्ने र सही नेतृत्व चयन गर्ने अभियान सुरु गरेका हौं।
सबैको यो अभियानमा देशव्यापी रूपमा जसले चाहिँ छुवाछुत गर्छ, जसले भेदभाव गर्छ, जसले दलितहरूलाई थिचोमिचो पार्छ, जसले चाहिँ भेदभाव गर्छ, हरेक कुरामा चाहिँ भेदभाव गर्ने मान्छेलाई हामीले चाहिँ त्यो मान्छेलाई भोट हाल्नु हुँदैन। त्यस्तो मान्छेलाई समाजलाई बिगारेको, समाजलाई विभेद गर्ने मान्छेलाई त्यहाँ संविधान बनाउने, भनौँ न कानुन बनाउने अथवा संसदमा पुर्यायो भने त्यस्तो राष्ट्रको लागि र को लागि त्यस्तो राम्रो व्यक्ति हुँदैन। त्यसले राष्ट्रलाई नै गलत दिशामा लैजान प्रेरित गर्छ भन्ने कुरा हो। त्यस मानेमा हामीले भनेको हो।
दलित तथा सीमान्तकृत समुदायका मतदातालाई यतिबेला कसलाई र कसरी भोट दिने भन्ने शिक्षाको जरुरी रहेकाले अभियान मार्फत देशभर पुग्नुपर्ने प्रतिनिधि सभाको निर्वाचनमा सीमान्तकृत समुदायका मुद्दा जुन पार्टी वा उम्मेद्वारले बढी उठान गरेको छ उसैलाई प्राथमिकतामा राख्नुपर्ने उनीहरूको भनाइ छ।
अहिलेसम्म जे पनि दलितप्रतिको जुन भावना व्यवहार जुन अहिलेसम्म जे कमजोरी छ अथवा गलत छ भने पनि अबको दिनहरूमा उहाँहरूले चाहिँ ओहो एउटा ठुलो शक्ति चाहिँ धन्य राज्यमा 14% दलितहरू यत्रो शक्ति नै चाहिँ पछाडि परिरहेछ, हामीले त उहाँहरूप्रति ध्यान दिनुपर्छ भन्ने लाग्नुपर्छ भन्ने लाग्छ।
दलित समुदायको समानताको पक्षमा हुनेछ भन्ने सन्देश पुर्याउन दलहरूलाई आफ्ना मागहरू समेत उनीहरूले बुझाएका छन्। यसरी आफ्ना मागहरू राखिरहँदा संविधानमा नो भोटको व्यवस्था नरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले संविधानमा नो भोटको व्यवस्था नरहेको स्पष्ट पारेका हुन्।
लोकतन्त्रमा नागरिक सार्वभौम छन् र उहाँहरूले आफ्ना कुराहरू आफ्ना सम्भावित जनप्रतिनिधिहरूलाई राख्न पाउनुहुन्छ, राख्न पर्छ। त्यो बाहेक अहिले अब नो भोटको प्रावधान चाहिँ हाम्रो कानुनी व्यवस्थामा छैन। त्यसकारणले उहाँहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू मतदान गर्न स्वतन्त्र हुनुहुन्छ र तपाईँले मन पराएको उम्मेदवार र पार्टीलाई मतदान गर्नुहोस् र उहाँहरूसँग मतदान गर्नुभन्दा अगाडि स्थानीय आवश्यकता, आफूलाई कस्तो कानुन चाहिएको छ, खास गरी हामी कानुन निर्माण गर्नलाई जनप्रतिनिधि छानिरहेछौँ। उहाँहरूले मुलुकको लागि अथवा यहाँको उद्योग धन्दा, व्यवसाय, शिक्षा, स्वास्थ्य सबै क्षेत्रलाई कस्तो नीति कानुनहरू बनाउँदा उपयुक्त हुन्छ भनेर देशको लागि आवश्यक पर्ने कानुन नीतिहरू निर्माण गर्ने हामी जनप्रतिनिधि छानिरहेको हुनाले आफ्ना स्थानीय आवश्यकतालाई कानुनमा कसरी रिफ्लेक्ट गर्ने भन्ने कुरा उहाँहरूले सुझाव दिन पाउनुहुन्छ, छलफल गर्न पाउनुहुन्छ, प्रश्न सोध्न पाउनुहुन्छ। त्यसलाई हामी यो लोकतन्त्रको एउटा विशेषता मान्दछौँ र त्यसरी सोद्धाखेरि जुन उम्मेदवारलाई उहाँहरू मनपर्छ, जसको भिजन मनपर्छ, जसले मतदाताहरूलाई आश्वस्त बनाउन सक्नुहुन्छ, त्यस्तो उम्मेदवारलाई छानेर र त्यस्तो राजनीतिक दललाई छानेर मतदान गर्नलाई हामी आग्रह गर्छौँ।
दलित समुदाय सधैँ भोट बैंकका रूपमा मात्र प्रयोग भएको र समस्या ज्यूका त्यूं रहेकाले बदलिँदो परिस्थितिमा आफूहरूले पनि सोच्नुपर्ने अवस्था आएको दलित अधिकार कर्मीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।
वस्तुको मूल्य वृद्धिबाट जनताले शास्ति भोगिरहेका छन्। यस पटकको निर्वाचनमा पनि राज्यले मूल्य वृद्धि नियन्त्रण गर्न सकेको छैन। यसबाट बजारमा उपभोक्ताको चहलपहल न्यून छ भने व्यवसायीहरू व्यापार घट्यो भन्दै निराश देखिएका छन्। एक रिपोर्ट।
फागुन 21 को मध्यावधि प्रतिनिधि सभाको निर्वाचन आउन 20-21 दिन मात्र बाँकी रहँदा राजनीतिक दल, तिनका नेता र उम्मेद्वारहरूलाई चुनाव राम्रै गरी लागेको छ, तर जनताले अझै पनि चुनाव आइसकेको भन्ने महसुस गरिसकेका थिएन। यद्यपि अब चाहिँ दैनिक रूपमै दैनिक उपभोग्य खाद्यान्न लगायतका अन्य वस्तुहरूको जब मूल्य वृद्धि हुन थाल्यो, त्यसपश्चात दैनिक रूपमै ज्याला मजदुरी गरेर खाने मध्यमवर्गीय, कम आय भएका, न्यून आय भएका नेपाली जनताले अब त केही देशमा हुन लागेको हो भनेर चाहिँ उसले अवगत गर्न थालेका छन्, महसुस गर्न थालेका छन्। पछिल्लो हप्तादेखि लगातार एलपीजी ग्यास लगायतका केही चिजहरू, दैनिक उपयोगी चिजहरूको सर्टेज देखाइरहेको छ। हालाकि नेपाल आयल निगमले यस्ता सर्टेजहरूलाई खारेज गर्ने जवाब दिएको छ, सर्टेज छैन, आपूर्ति गराइरहेका छौँ चाहिँ भनेका छन्। तथापि मार्केटमा भने त्यसको मूल्य वृद्धि पनि भएको छ र वस्तुको उपभोग आपूर्तिमा समस्या पनि देखिएको छ। यो कृत्रिम रूपमा हो कि अथवा नेचुरली प्राकृतिक रूपमै अभाव देखिएको हो, नेपाल आयल निगमले दिएको गरेको दावा किन झुटा साबित भइरहेको छ? हामी ग्लोबल टेलिभिजनको यो स्पेसल प्याकेजका लागि मार्केटको स्टडी गर्न, अनुभव गर्न, मूल्याङ्कन गर्न आएका छौँ, अवलोकन गर्न आएका छौँ।
ग्यासको त तपाईँको धेरै समस्या छ। ग्यासको लागि लाइन तपाईँको कम्पनीमा डिपोमा गएर बस्नुपर्छ, हजुरको लाइन पाउँदै पाउँदैन। त्यही पनि अब अलिकति कन्ट्याक्ट होटेलको लागि चाहिँ नि थोरै बहुत सस्तो छ, घरको लागि त धेरै गाह्रो छ। तपाईँको लाइन बसेर पनि नपाउने अवस्था छ ग्यासको चाहिँ नि तपाईँको त्यो भयो। अब अरू चाहिँ नि अब तपाईँको चामलहरू, तेलहरू, तपाईँको यिनीहरू सामान चाहिँ नि तपाईँको कुनै ठाउँमा पनि डिपोमा गयो भने दिनको दिनै भाउ बढिरहेको छ। हेर्नुहोस्, अब हाम्रो रेस्टुरेन्टले त भनेको त तपाईँको एक वर्ष डेढ वर्षसम्म भाउ बढाउने कुरा हुँदैन। हाम्रो मेनुमा चल्नुपर्छ, उनीहरूको छिनछिनमा तपाईँको भाउ बढिरहेको हुन्छ। अब कम्पनीबाटै डिपोबाट आएर भाउ बढाएको छ, हामीले के गर्ने भन्ने हुन्छ। हामीलाई त्यसको लागि धेरै समस्या छ तपाईँको।
खाद्यान्नको मात्र नभन्नुहोस् न, तपाईँले हरेक चिजको मूल्य बढिरहेछ। जस्तै तपाईँ भन्नुहोस् न, हिजो 240 रुपियाँमा तपाईँको यो लिटरको तेल आउँछ भने अब 8140 रुपियाँ बढाउँदाखेरि यो आम जनतालाई कति इफेक्ट पर्छ भनेर जनताले थाहा हुँदा पनि जनता पनि बोल्न सकेको छैन। जनताले के गरौँ गर्नेखेरि मन्त्रीहरूले खुसखुसाइ भित्रभित्रबाट गरिदिने। हिजो आलु तपाईँको यो आलु किन्दाखेरि तपाईँको 120मा आउँछ भने अहिले 240 रुपियाँ दाम छ। त्यहाँ फेरि उपभोक्ता छैन भन्छ, दलालमाथि दलालको दलालको काम गरिरहेछ। त्यहाँ किसानहरूलाई चाहिँ मार परिरहेछ। त्यो कसले बुझेन। अब दलालले काम गर्छ, यहाँ त्यो किनेर ल्याएपछि बेच्नै पर्यो, 10 रुपियाँ खानै पर्यो, भाडा तिर्नै पर्यो। अब तपाईँको एक पाइला हिँड्दाखेरि पनि तपाईँको हरेक तपाईँ त्यहाँ बसे पनि उसको 2 रुपियाँ दाम पुगेन भने कराउँछ, हाम्रो 2 रुपियाँ दाम पुगेन भने हातपाई गर्न खोज्छ।
ग्यास लिनलाई यति गाह्रो भइरहेछ कि अहिले मैले अब कस्तो भने एक महिना अगाडिदेखि नै ग्यास लिन खोजिरहेको पाइरहेको छैन। तेलको भाउ बढेको छ, खाद्यान्नमा धेरै नै वृद्धि भइरहेछ कि अहिले। अब जस्तो अब खाद्यान्नमा बढेपछि त तपाईँको सबैमा अब हुँदै जान्छ, जन प्रभावित भइहाल्छ होइन तपाईँ। किनभने खाद्यान्नमा अब कम हुँदै गयो भने अरू अरूतिरमा पनि लगानी गर्नलाई सजिलो हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ अलिकति गाह्रै सिचुएसन छ अहिले नेपालमा।
दैनिक हजारौंको भिड हुने गरेको असनको गलीहरू सुनसान देखिएका छन्। व्यापारी व्यवसायीहरूको अनुहार अँध्यारो देखिएको छ भने यहाँ उपभोक्ताहरू अथवा किनमेल गर्न आउने मानिसहरूको पनि सङ्ख्या न्यून छ। तिनीहरूसँग मूल्यवृद्धि लगायतका यावत कारणहरूले किन्न सक्ने क्षमता मजाको अभिवृद्धि हुन सकेको छैन, तिनमा ह्रास आएको छ। दैनिक उपभोग्य खाद्यान्न लगायतका वस्तुहरूको जुन मूल्यवृद्धि देखिएको छ, यो चुनावको नजिक नजिक आएर यसले मार्केटिङमा अथवा बजार व्यवस्थापन पनि समस्या देखिएको कुरा असनको गल्लीहरूले देखाइरहेको छ, असनको सुनसान गल्लीहरूले देखाइरहेको छ।
मूल्यवृद्धि पहिलाभन्दा ठिकै छ। हाम्रो सामानमा मूल्यवृद्धि भएको छैन। अरू लाइनमा मलाई थाहा भएन, थाहा नभएको कुरा भन्नु हुँदैन। हेर्नुहोस्, हाम्रो लाइनमा त्यस्तो मूल्यवृद्धि भएको छैन।
अहिले बढेछ, अहिले सबै भाउ बढेछ। अब हामीले घटाएर घट्ने होइन, अब कि भाउ दर घटाउनु पर्यो, कर घटाउनु पर्यो। अब नेपालको उत्पादनले त पुग्दै पुग्दैन, इन्डियाबाट ल्याउने हो भने तपाईँको अब कर सर यताउता घटाउनु पर्यो। त्यो त सरकारले हेर्ने हो, हामीले हेर्ने होइन। जनजीवनमा धेरै असर पर्छ।
काठमाडौँभरिका मान्छेहरू किनमेल गर्न अथवा मार्केटिङ गर्न असन आउने गर्छन्। चारैतिर हरेक चौक हरेक ठाउँको कुना काप्चामा चाड्ने हेर्ने प्रयास गरेका छौँ। यहाँ पहिलाको तुलनामा जुन भरिभराउ हुन्थ्यो, मार्केटिङ गर्न आउने व्यक्तिहरू मानिसहरूको भिड हुन्थ्यो, यहाँ हिँड्न सक्ने ठाउँ थिएन। आज अहिले एकदम न्यून मात्रामा मात्रै, एकदम न्यून सङ्ख्यामा व्यापार व्यवसाय चलिरहेको पनि अवस्था छैन भनेर चाहिँ यहाँ व्यवसायीहरू पनि भनिरहेछन् र मान्छेहरूको पनि उपस्थिति एकदम न्यून देखिएको छ। यो किन हो भने अब फागुन 21 मा जुन चुनाव छ, जम्मा 20-21 दिन बाँकी छ, यी सँगै यहाँ मूल्यवृद्धिले उपभोगमा दैनिक जनजीवनमा समस्या ल्याउने भन्ने एउटा आकलन गरिएको छ, जुन ल्याएको छ, यसले असर पारेको छ व्यवसायमा पनि र मान्छेको उपभोग गर्ने क्षमतामा पनि यसले असर गरेको छ, जसले कारण किनमेल कम भएको छ र व्यापार व्यवसाय अलिक समस्यामा परेको छ। सबभन्दा पहिला घाँस, अनि त्यसपछि बाँस र त्यसपछि कपास भन्छन्। घाँसमै अब अप्ठ्यारो हुन थालेपछि अब यसले अरू अरू कुराहरूमा पनि अब त्यो फ्लोमै सिक्वेन्समै असर पार्ने स्वाभाविक कुरा भयो। त्यही भएर असनमा हामीले चहार्दै गर्दा व्यापार व्यवसायका हिसाबले पनि यहाँका व्यवसायीहरू होइन व्यापारीहरूलाई अप्ठ्यारो पऱ्यो भने तिनले क्यामेरामा भन्न हिचकिच्याए पनि अब तिनीहरूको अनुहारको जुन रौनकता हुन्छ त्यो गायब देखिएको छ अहिले। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
यता आगामी निर्वाचनको लागि भारत सरकारले नेपाललाई निर्वाचन सम्बन्धी सहयोगको तेस्रो खेप उपलब्ध गराएको छ। काठमाडौँ स्थित गृह मन्त्रालयमा बिहिबार आयोजित एक समारोहका बीच भारतीय राजदूत नवीन श्रीवास्तवले गृहमन्त्री ओमप्रकाश अर्याललाई 270 भन्दा बढी सवारी साधन तथा अन्य सामग्रीहरू औपचारिक रूपमा हस्तान्तरण गरेका हुन्। नेपाल सरकारले आगामी निर्वाचनको तयारीका लागि खोजेको सहयोग अनुरूप भारतले उक्त सामग्री उपलब्ध गराएको हो। हस्तान्तरण गरिएका सामग्रीमध्ये नेपाली सेनाका लागि 50वटा ट्रक रहेका छन्, जुन प्रधान सेनापति महारथी अशोकराज सिगदेलले राजदूत श्रीवास्तवबाट ग्रहण गरेका थिए। सहयोग ग्रहण गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले समयमै उपलब्ध गराइएको यो महत्त्वपूर्ण सहयोगका लागि भारत सरकारलाई धन्यवाद व्यक्त गर्दै नेपाल र भारत बीचको सम्बन्ध आपसी विश्वास, मित्रता र लोकतान्त्रिक मूल्य मान्यताप्रतिको साझा प्रतिबद्धताद्वारा निर्देशित रहेको उल्लेख गरेका छन्। गृहमन्त्री अर्यालले दुई देशबीचको बृहत सहकार्यको प्रशंसा गरेका थिए। भारत सरकारले यसअघि नै पहिलो र दोस्रो चरणमा गरी 310 भन्दा बढी सवारी साधन र अन्य सामग्रीहरू क्रमशः माघ 6 र माघ 15 गते हस्तान्तरण गरिसकेको थियो। भारतीय दूतावासका अनुसार थप सहयोगहरू आगामी दिनहरूमा विभिन्न चरणमा उपलब्ध गराइनेछ। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। हाल झापामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाह फागुन 1 गते हवाई मार्ग हुँदै काठमाडौँ आउँदैछन्। यता पूर्व राजालाई स्वागत गर्न भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले त्रिभुवन विमानस्थल प्रवेशद्वार बाहिर कार्यकर्ता उतार्ने तयारी गरेको छ। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने विमानस्थल र आसपासका क्षेत्रमा भिड जम्मा गरेर कुनै पनि प्रकारको कार्यक्रम नगर्न आदेश जारी गरेको छ। राप्रपाले विमानस्थलको गोल्डेन गेट बाहिर जनसहभागिता सहित पूर्व राजा शाहलाई भव्य स्वागत गर्ने अडान कायमै राखेको छ, जसका कारण अवस्था अशान्त हुन सक्ने समेत देखिएको छ। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाह हाल पूर्वको जिल्ला झापामा रहेका छन्। उनी फागुन 1 गते हवाई मार्ग हुँदै काठमाडौँ फर्किँदैछन्। यता राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि उनको भव्य स्वागत गर्ने तयारी गरेको छ। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने बुधबार प्रेस विज्ञप्ति जारी गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र र त्यसका आसपासका क्षेत्रहरूमा कुनै पनि प्रकारको भेला नगर्न आदेश जारी गरेको छ। त्यस्तै विज्ञप्ति मार्फत जिल्ला प्रशासन कार्यालय काठमाडौँले अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अत्यन्त संवेदनशील क्षेत्र र सो आसपासको क्षेत्रमा भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रमहरू आयोजना गर्दा उत्तेजित भिडबाट तोडफोड, आगजनी तथा उच्छृङ्खल तथा अवाञ्छित गतिविधि हुन सक्ने भन्दै माघ 29 गतेदेखि एक महिनासम्मका लागि निषेध आज्ञा जारी गरिएको उल्लेख गरेको छ। प्रशासन कार्यालय काठमाडौँका प्रवक्ता मुक्तिराम रिजालले फागुन 1 गतेका लागि मात्रै विमानस्थलको गोल्डेन गेट बाहिर निषेध आज्ञा जारी गरेकाले त्यो उल्लङ्घन गर्न खोजे कारबाहीको दायरामा ल्याउने बताएका छन्।
दुईटा सूचना प्रकाशित भएको छ। एउटा चाहिँ विमानस्थलभित्र चाहिँ निषेधाज्ञाको सूचना र अर्को कुरो चाहिँ जुन 1 गतेलाई विभिन्न कार्यक्रमहरू जम्मा गर्ने भनेर केही अभियन्ता अनि पार्टी र अनि त्यसपछि केही अब इन्फ्लुएन्सरहरूले चाहिँ जुन किसिमको अब सामाजिक सञ्जालमा सूचनाहरू राख्नु भएको छ त्यस्तो किसिमको कार्यक्रम पनि नगर्नु भनेर अर्को सूचना पनि हिजै प्रमुख जिल्ला अधिकारीबाट जारी भइसकेको छ। त्यो भएर अब अहिलेलाई चाहिँ यो आचार संहिता लाग्ने भएको हुनाले त्यो क्षेत्रमा चाहिँ अहिले कुनै किसिमको भेला जम्मा जुलुसहरू चाहिँ नगर्नु भनेर हामीले सूचना निकालेका छौँ।
यता राप्रपाले भने जनसहभागिता सहितको पूर्व राजाको भव्य स्वागत गर्ने अडान लिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विमानस्थलको मुख्य प्रवेशद्वार गोल्डेन गेटभित्र मात्रै निषेध आज्ञा जारी गरेको दावी गर्दै आफूहरूले त्योभन्दा बाहिर मात्रै आम भेला गर्ने नेताहरूको तर्क छ। राप्रपाका नेता कमल थापाले विमानस्थलको सुरक्षा गर्ने कर्तव्य सरकारको भएकाले त्यसलाई भङ्ग गर्ने काम आफूहरूबाट नहुने बताएका छन्। त्यस्तै उनले आफूहरूको स्वागत कार्यक्रम शान्तिपूर्ण हुने दावी समेत गरेका छन्।
त्रिभुवन विमानस्थलको भित्री परिसरमा जानको निमित्त सरकारले निषेधाज्ञा जारी गरेको छ। विमानस्थलको सुरक्षा गर्नु सरकारको कर्तव्य हो, त्यसलाई मैले अन्यथा रूपमा लिएको छैन। हामी राजाको स्वागतको निमित्त विमानस्थलको ढोका बाहिर रहनेछौँ र शान्तिपूर्ण ढङ्गबाट राजाको स्वागत गर्नेछौँ।
राजावादीहरू पनि पछि नहट्ने भएपछि जिल्ला प्रशासनले भने सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउने बताएको छ। त्यसका लागि ठूलो संख्यामा सुरक्षाकर्मी खटाउने प्रशासनले जनाएको छ। अर्कोतर्फ दुर्गा प्रसाईले समेत शुक्रबारै विमानस्थल बाहिर पूर्व राजाको स्वागतका लागि कार्यक्रम गर्ने बताएका छन्। सरकारले निषेध आज्ञा जारी गरेको भए पनि त्यसलाई अस्वीकार गर्ने उनको संकेत छ, जसका कारण शुक्रबार मुठभेडको अवस्था आउन सक्ने त्रास समेत बढेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले नेपालमा सडक सुरक्षा प्रमुख चुनौतीका रूपमा उभिएको बताएका छन्। उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले बिहिबार आयोजना गरेको सडक सुरक्षा कार्यशालाका क्रममा उनले यस्तो बताएका हुन्। यातायातको माध्यमबाट जीवन सहज बनाउने र विकासको गतिलाई अगाडि बढाउने पूर्व शर्त सडक यातायात भए पनि सडक सुरक्षाको विषय निकै संवेदनशील बन्दै गएको उनको भनाइ छ। एक रिपोर्ट।
को विषय असाध्यै एउटा बर्निङ इस्युको रूपमा अहिले हाम्रो सामु रहेको छ, किनभने हामीले यातायातको माध्यमद्वारा हाम्रो जीवनलाई सहज बनाउने र विकासको गतिलाई अगाडि बढाउने यो पूर्व शर्तको रूपमा सडक यातायात रहेको भए तापनि सडक सुरक्षाको विषय चाहिँ निकै संवेदनशील हुँदै गइरहेको अवस्था हामी देख्छौँ। त्यसमा पनि विशेष गरी एसियन कन्ट्रीहरू, विशेष गरी अन्डर डेभलप कन्ट्रीहरूमा यो समस्या चाहिँ अझै बढी छ। ट्राफिक व्यवस्थापन र ट्राफिक सुरक्षाको एउटा पक्षले मात्रै गरेर हुने विषय होइन। Traffic safety is a cross cutting issue.
विभिन्न तरिकाबाट नेपाल सरकारको यो चाहिँ अहिले सङ्घ, प्रदेश र स्थानीय सरकार छन्, तीन तहका सरकार, तीन तहका नियम, तीन तहको कानुन। सङ्घीय सरकारले पहिलो कानुन बनाउने त सङ्घीय सरकारले हो। सङ्घीय सरकारको कानुनभन्दा अर्को तलतिरकोले बनाउने, माथितिरको बनाउने, यता बनाउने, उता बनाउने ठुलो चपेटामा नेपालको सार्वजनिक यातायात क्षेत्र परेको छ र त्यो कारणले पनि दुर्घटना एउटा बढिरहेको छ। उसले स्थानीयले बनाउने हो कि प्रदेशले बाटो बनाउने हो कि उसले बनाउने हो कि भन्ने कुराको एउटा परिस्थिति छ। यो तपाईँ हामीलाई सबलाई जगजाहेरै छ।
तीव्र सहरीकरण, जनघनत्वको वृद्धि र सवारी साधनको निरन्तर विस्तारले गर्दा यहाँको यातायात व्यवस्थापन प्रणालीमाथि असाधारण दबाव सिर्जना गरेको छ। सडक पूर्वाधार विस्तार, सार्वजनिक यातायात सुदृढीकरण तथा प्रविधि मैत्री ट्राफिक व्यवस्थापनको विकास सवारी वृद्धि दरसँग समानान्तर हुन नसक्दा ट्राफिक जाम, विशेष गरी सवारी दुर्घटना, प्रदूषण, अव्यवस्थित पार्किङ तथा अनुशासनहीन सवारी सञ्चालन जस्ता चुनौतीहरू दिन प्रतिदिन हामी सबैका सामु बढ्दै गएका।
विधायन व्यवस्थापन समितिको बैठकले बालबालिका सम्बन्धी ऐन 2075 को कार्यान्वयन अवस्थाबारे तयार पारिएको मापन प्रतिवेदन मस्यौदा पारित गरेको छ। बिहिबार बसेको बैठकले ऐनमा समेटिएका बाल सहभागिता सम्बन्धी प्रावधानहरूको कार्यान्वयन मूल्याङ्कन गर्दै तयार पारिएको प्रतिवेदन पारित गरेको हो। समितिकी सभापति तुलसा कुमारी दाहालले बालबालिका सम्बन्धी ऐन 2075मा रहेका बाल सहभागिता सम्बन्धी विषयवस्तुमा व्यापक छलफल गरिएको बताएकी छन्। उनका अनुसार समितिले 17वटा कार्यक्रम सञ्चालन गरेको थियो भने 5वटा प्रदेशमा प्रत्यक्ष छलफल भएको थियो।
बालबालिका सम्बन्धी ऐन 2075 को भित्र बसेर हामी बाल सहभागिताको विषयवस्तुलाई हामीले केलायौँ, छलफल गऱ्यौँ, यो विषयवस्तुमा अन्तर्क्रिया छलफल गऱ्यौँ र हामीले 17वटा चाहिँ इभेन्टहरू गरेको कुरा यहाँ प्रतिवेदन आइसकेको छ। र 5वटा प्रदेशभित्र हामीले बहुमत प्रदेशमा गऱ्यौँ र सातै प्रदेशमा जान सकेको भए अझ राम्रो हुन्थ्यो। र अर्को यो प्रतिवेदन राखेर यहाँ चाहिँ विज्ञ यही विषयसँग सान्दर्भिक विज्ञहरूसँग बसेर एउटा अर्को पनि छलफल गर्न सकेको भएदेखि चाहिँ अझै निचोड, अझै निष्कर्ष निक्लिन सक्थ्यो होला। तर एउटा खुसीको कुरा के छ भने यो विषय चर्चा भइरहँदा, छलफल भइरहँदा र विधान व्यवस्थापन समितिले राखेको नजिर अनुरूप हरेक 5 वर्षपछि चाहिँ ऐनको कार्यान्वयन मापन गर्नुपर्छ भन्ने विषयवस्तु अन्तर्गत चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यो विधेयकको ड्राफ्ट चाहिँ गरेको भन्ने सुनेको छ, प्रोसेसमा गइसकेको छ।
प्रतिवेदन अनुसार बाल सहभागिता संवैधानिक तथा कानूनी प्रावधानहरूको कार्यान्वयनमा सकारात्मक प्रयासहरू भए पनि संस्थागत सुदृढीकरण, समन्वय, सचेतना अभिवृद्धि तथा प्रभावकारी अनुगमनमा थप सुधार आवश्यक रहेको देखिएको छ। बालबालिका सम्बन्धी कानून निर्माणमा चासो नराखिएको, तीनवटै तहको सरकारले शासकीय तहमा बाल सहभागितालाई हेर्ने दृष्टिकोण असमान रहेको देखिएको प्रतिवेदनमा उल्लेख छ। बाल सहभागितालाई व्यवहारमा रूपान्तरण गर्न आवश्यक नीतिगत, संस्थागत र कार्यान्वयनगत सुधारका लागि प्रतिवेदनले सुझाव समेत दिएको छ।
राष्ट्रिय सभा सांसद कृष्णप्रसाद सिटौलाले सामाजिक सञ्जालमा बालबालिकाको बढ्दो प्रभावप्रति चिन्ता व्यक्त गरेका छन्। आज बसेको विधायन व्यवस्थापन समितिको बैठकमा भएको बालबालिका ऐन कार्यान्वयन मापनको मस्यौदा प्रतिवेदन सम्बन्धी छलफलमा सांसद सिटौलाले बालबालिकालाई नकारात्मक सामग्रीबाट जोगाउन नेपालमा स्पष्ट कानूनी व्यवस्था आवश्यक रहेको बताएका हुन्। सामाजिक सञ्जाल सबैतिर खुला भएकोले बालबालिकाहरूले मोबाइलमा आउने जस्तो पनि सामग्री हेर्ने गरेको उल्लेख गर्दै उनले उनीहरूलाई सकारात्मक सोचतर्फ कसरी अघि बढाउने र नकारात्मक सामग्रीबाट कसरी जोगाउने भन्ने विषयमा गम्भीर ध्यान दिनुपर्ने बताएका छन्।
कि यो बालकहरूको बाल अमैत्री मनोरञ्जन, अनफ्रेन्डली रिक्रिएसन भनौँ न, इन्टरटेनमेन्ट, त्यसलाई रोक्ने उपायहरूतर्फ पनि नेपालले सोच्नुपर्छ कि आजदेखि भन्ने मलाई लागेको छ। बाल अमैत्री मनोरञ्जनलाई रोक्ने उपाय के हो? कतिपय देशमा त स्कुलका विद्यार्थीलाई मोबाइलै दिन पाइँदैन भनेर बन्द गरेका पाइन्छ। कतिपय देशहरूमा स्कुल पढुन्जेल विद्यार्थीलाई मोबाइलै नदिनेसम्म पनि गर्न थालेको पाइन्छ। त्यस कारणले यो सामाजिक सञ्जालबाट, अरूहरूबाट, सबैतिरबाट हाम्रो के भने एकदम खुला छ, जे पनि यसमा हेर्न पाइन्छ, जे पनि। अनिखेरि बच्चालाई दिएपछि चलाएको चलाइ चलाएको हामीभन्दा धेरै जान्ने हुन्छ 5-6 वर्षमै नानीहरू आजकल।
यसैगरी राष्ट्रिय सभा सांसद डाक्टर अञ्जना शाक्यले बालबालिका सम्बन्धी ऐनहरूको कार्यान्वयनमा एकरूपता नभएको बताएकी छन्। कानून एउटै भए पनि कार्यान्वयन फरक फरक ढंगले भइरहेको देखिएको बताउँदै उनले संघीय सरकारले स्पष्ट मापदण्ड तयारी गर्न कार्यान्वयनमा एकरूपता ल्याउनु पर्नेमा जोड दिएकी हुन्।
एकरूपता अब कस्तो ऐन छ तर कार्यान्वयन गर्ने अब हजुरहरू नै जानुभएको छ, त्यहाँ हरेक ठाउँमा फरक फरक किसिमले कार्यान्वयन भइराखेको रहेछ। त्यसैले यो एकरूपता ल्याउनको लागि यो मापदण्ड चाहिँ सङ्घले नै बनाएर त्यसलाई ट्रान्सफर गर्दाखेरि राम्रो हुन्छ कि भन्ने लागेको हुनाले त्यो कुरा पनि यसमा जोड दिने मिल्छ कि। र अर्को कुरा, अहिले चुनाव पनि भइरहेको अवस्थामा दलहरूले घोषणापत्रमा पनि यो कुरा उल्लेख गर्ने हो कि त्यो गर्दाखेरि उहाँहरू नै पछि गएर उहाँहरूले यो पोलिसी बनाउने कारणले गर्दाखेरि उहाँहरू फर्केर यही ठाउँमा आउने हुनाले घोषणापत्रमै भएको कुरालाई अझ उहाँहरूले मनभित्र दिमागभित्र रहेर त्यो कार्यान्वयन गर्ने पक्षमा अघि बढ्छ कि जनप्रतिनिधिहरूले।
राष्ट्रिय सभा सदस्य गोपाल भट्टराईले नयाँ बन्ने बालबालिका सम्बन्धी ऐनमा बाल सुधार गृहको सुरक्षालाई ध्यानमा राखेर बनाउनु पर्नेमा जोड दिएका छन्। बाल सुधार गृहमा बालबालिका मात्रै नभई 30 वर्षसम्मका व्यक्ति पनि रहेको अवस्था रहेकाले कानूनमा स्पष्ट उमेर सीमा निर्धारण गर्नुपर्नेमा जोड दिँदै उमेर पुगेपछि सजाय अवधि बाँकी रहेमा उनीहरूलाई अन्य कारागारमा सार्ने व्यवस्था गर्नुपर्ने बताएका छन्।
बालबालिका मात्रै होइन, 30 वर्षसम्म पुगेका मान्छेहरू पनि त्यहाँ रहिरहेको अवस्था पनि थियो। त्यसो भएको हुनाले अबको कानुनमा बालबालिकाको एउटा डेडलाइन बनाएर कानुन निर्माण गर्नुपर्छ र तिनीहरू उमेर पुगिसकेपछि उनीहरूको चाहिँ अवधि पुरा भएको छैन भने अन्यत्र सार्नु पर्ने, जेल सार्नु पर्ने कुरा नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा बालबालिका हुँदा गरिएका अपराधहरू उनीहरू चाहिँ ठुलो भइसकेपछि उनीहरू चाहिँ फेरि चाहिँ त्यसमा मिना गर्न सकिने, उनीहरू सुध्रिएको अवस्थामा मिना गर्न सकिने कुरा पनि।
छलफलमा सहभागी सांसदहरूले बालबालिकाको समग्र हितका लागि कानुनी सुधार, प्रभावकारी अनुगमन र समन्वित कार्यान्वयन आवश्यक रहेकोमा जोड दिएका छन्। अब इकोनोमिक न्युज। निर्वाचनको मुखमा बजारमा दैनिक उपभोग्य वस्तुहरूको भाव बढ्दै गएको छ। यसले उपभोक्ताको भान्सासम्मै प्रतिकूल असर परेको छ। व्यापारीहरूले डलरको भाव र कच्चा पदार्थको मूल्य बढ्दा खाद्य पदार्थको भाव बढ्ने तर्क गरेका छन्। तर सरकारी संस्थाले भने भाव बढाउनु पर्ने अवस्था नदेखिएको बताएको छ। बजारमा दैनिक उपभोग्य वस्तुसहित निजी कम्पनीहरूले ग्यास अभाव गरेपछि सरकारले अनुगमन बढाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जानकारी दिएको छ। एक रिपोर्ट।
विगत केही समयदेखि तेल, चामल जस्ता दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको छ भने ग्यासको अभाव अझै हटेको छैन। खाने तेलमा प्रति लिटर 25 देखि 30 रुपैयाँसम्म मूल्य वृद्धि देखिएको छ भने चामलको समेत भाव बढेको छ। यसले उपभोक्ताको भान्सासम्मै असर पर्ने देखिएको छ। बजारमा पछिल्ला दिनमा खाने तेल, चामल र दालमा अत्याधिक मूल्यवृद्धि भएको व्यवसायीहरू नै स्वीकार्छन्। नेपाल खुद्रा व्यापार संघका महासचिव अमुल काजी तुलाधरले केही दिन यता बजारमा दाल, चामल, तेलमा भाव बढेर आएको बताए। उनका अनुसार त्यस्ता वस्तुहरू एमआरपी नै बढेर आएका कारण दैनिक उपभोग्य वस्तुहरू खुद्रा व्यापारीहरूले बढाएर बेच्नुपर्ने भएको छ।
खाद्यान्नको मूल्य वृद्धि भयो भन्ने कुरो सवालमा के छ भन्दाखेरि अहिले चाहिँ तपाईँको तेलको र चामलमा चाहिँ अलिक विशेष वृद्धि भएको देखिन्छ होइन। अब चाहिँ एक डेढ महिना अगाडिसम्म 240-45 रुपियाँमा चाहिँ रिटेल बिक्री गर्ने सामान अहिले 295-300 रुपियाँसम्म बेच्नुपर्ने अवस्था आइसकेको छ। अब यो कुराले चाहिँ बजारमा उपभोक्तालाई चाहिँ अलिक समस्या परेको चाहिँ देखिएको छ। खाद्यान्नको हरेक जस्तो सामानहरूमा चाहिँ तपाईँको 10-15% बाहेक तपाईँको सबैमा एमआरपी राखेर आउँछ। एमआरपी राखेर आउने कहाँबाट भन्दा उपभोक्ताले राख्ने यो खुद्रा स्तरबाट राख्ने त होइन।
उनका अनुसार मूल्यवृद्धिको कारण बुझ्दा उत्पादक आयातकर्ताले डलरको भाव बढेको भनिरहेका छन्। कच्चा पदार्थको मूल्य बढ्दा पनि केही खाद्य पदार्थको भाव बढेर आएको जानकारी आफूले पाएको तुलाधरले बताए। तुलाधरका अनुसार बजारमा आपूर्तिमा केही असहजता हुँदा पनि बजार भाव बढ्ने गरेको छ। बजारमा व्यापारीले दाल, चामल जस्ता वस्तुको मूल्यवृद्धि गरिरहँदा सरकारी संस्थाले भने भाव बढाउन नपरेको बताएको छ। बजारमा कालो बजार बिचौलियागिरी बढ्दा सुपथ मूल्यमा नुन, ग्यास सहित खाद्य वस्तु उपलब्ध गराउने जिम्मेवारी पाएको सरकारी स्वामित्वको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले अझै आफूहरूले बिक्री गर्ने सामानमा मूल्यवृद्धि नगरेको प्रश्न पारेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका सहायक प्रमुख कार्यकारी अधिकृत ब्रजेश कुमार झाले साल्ट ट्रेडिङसँग भएको दैनिक उपभोग्य वस्तु नुन, दाल, चामलहरूमा मूल्यवृद्धि नगरिएको बताए। उनका अनुसार अहिले स्टकमा 1,27,463 मेट्रिक टन नुन छ, जुन 6 महिना बढीलाई थेग्छ। यसमा कुनै पनि मूल्यवृद्धि हुने छैन। साल्ट ट्रेडिङको काठमाडौँ कार्यालय अन्तर्गत चिनी अहिले स्टकमा 6,443 क्विन्टल रहेको छ। अन्य कार्यालयमा पनि चिनीको स्टक छ। यो भएको स्टकमा मूल्यवृद्धि भएको छैन र पुरानै मूल्यमा बिक्री भइरहेको छ। बजारबाट साल्ट ट्रेडिङले खरिद गरेर ल्याउने खाद्य वस्तुहरूमा मूल्यवृद्धि भए आगामी दिनमा भाव बढ्ने सम्भावना रहेको उनले जानकारी दिए। उनका अनुसार साल्टले अहिले खरिद गर्न लागेको तेल चामलहरूमा भाव बढेर आउने सम्भावना रहेको छ।
मूल्य वृद्धिको जुन कुरा भन्नुभयो त्यो मूल्य वृद्धि हामीसँग भएको स्टकमा चाहिँ मूल्य वृद्धि हुँदैन।
जस्तै नुनमा हामीसँग नुनको स्टक अहिले 1,27,463 मेट्रिक टन छ, जुन 6 महिनाभन्दा बढीलाई पुग्ने स्टक हामीले राखिरहेछौँ। यसमा कुनै पनि मूल्यवृद्धि चाहिँ भएको छैन। त्यस्तै काठमाडौँ कार्यालय अन्तर्गत चाहिँ चिनी अहिले स्टकमा हामीसँग 6443 मेट्रिक क्विन्टल छ हैन। यसमा हाम्रो भएको स्टकमा चाहिँ कुनै पनि हामीले मूल्यवृद्धि गरेका छैनौँ, पुरानै मूल्यमा हामीले बिक्री गरिरहेछौँ अहिले।
यसैबीच बजारमा दैनिक उपभोग्य वस्तुसहित निजी कम्पनीहरूले ग्यास अभाव गरेपछि सरकारले अनुगमन बढाएको अधिकारीहरूले बताएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक नरहरि तिवारीले दाल, चामल, तेलमा मूल्यवृद्धि गरेको गुनासापछि अनुगमन बढाइएको जानकारी दिए। निर्देशक तिवारीले बजारमा कुनै पनि वस्तुको सहज आपूर्ति र सोको व्यवस्थापन गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लागि परेको बताउँदै उपभोक्ताले वस्तुहरू सहज रूपमा पाएको अवस्था छ छैन भन्ने सन्दर्भमा अनुगमन बढाइएको जानकारी दिए।
बजारमा कुनै पनि वस्तु सेवाको सहज आपूर्ति सोको व्यवस्थापनमा के छ, अब उपभोक्ताले उचित मूल्यमा वस्तु सेवा प्राप्त भएको स्थिति छ कि छैन, के छ, लेभलको स्थिति के छ, मूल्यको स्थिति के छ, उपलब्धताको स्थिति के छ भन्ने बारेमा हामीले अनुमान गर्छौँ। अहिले पछिल्ला दिनहरूमा खाने तेलको धेरै गुनासो आयो, उजुरी गुनासो, मान्छेहरूको चाहिँ जिज्ञासा, मूल्य वृद्धि भयो भन्ने भयो, हामीले त्यसलाई पनि सघन रूपमा अनुगमन गऱ्यौँ। त्यसपछि चामलको कुरा आयो, चामलको पनि हामीले अनुगमन गऱ्यौँ। चामलमा पनि त्यस्तो धेरै मूल्य वृद्धि भएको हामीले पाएनौँ, रहन्छ बजारमा उपलब्ध पनि छ, त्यस्तो केही छैन। अहिले हामीले कहाँ ग्यासको धेरै गुनासो आयो, अहिले ग्यासलाई हामीले एकदम म्यासिभली हेरिरहेछौँ।
तिवारीका अनुसार कालोबजारी गर्ने, आपूर्ति श्रृङ्खलामा असर गर्नेहरूमाथि विभागले अनुगमन बढाएको छ।
अब इन्टरनेसनल न्युज। दक्षिण एसियामा अमेरिकी विदेश नीति सम्बन्धी सुनवाईको उद्घाटन गर्दै अमेरिकी सांसद विल हुइजेन्गाले हालैका जनविद्रोहपछि बंगलादेशमा भएको र नेपालमा हुन लागेको निर्वाचनले दक्षिण एसियामा अमेरिकी संलग्नताका लागि नयाँ अवसरहरू प्रदान गर्ने दावी गरेका छन्। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनले एक अधिनायकवादी सरकारलाई हटाएको उल्लेख गर्दै उनले नेपालमा पनि अर्को महिना लोकतान्त्रिक निर्वाचन हुन लागिरहेको दावी गरेका छन्। एक रिपोर्ट।
अमेरिकी सांसद बिल हुइजेन्गाले हालैका जनविद्रोहपछि बंगलादेशमा भएको र नेपालमा हुन लागेको निर्वाचनले दक्षिण एसियामा अमेरिकी संलग्नताका लागि नयाँ अवसरहरू प्रदान गरेको बताएका छन्। दक्षिण एसियामा अमेरिकी विदेश नीति सम्बन्धी सुनवाईको उद्घाटन मन्तव्यमा अमेरिकी काङ्ग्रेसको दक्षिण र मध्य एसिया उपसमितिका अध्यक्ष हुइजेन्गाले नेपाल र बंगलादेश राजनीतिक रूपान्तरणबाट गुज्रिरहेको उल्लेख गरे। सन् 2024को विद्रोहपछि बंगलादेशले आफ्नो पहिलो राष्ट्रिय निर्वाचन सम्पन्न गरेको छ भने नेपाली युवाहरूले सेप्टेम्बर 2025मा एक अधिनायकवादी सरकारलाई हटाएको उल्लेख गर्दै नेपालमा अर्को महिना लोकतान्त्रिक निर्वाचन हुन लागिरहेको उनको भनाइ थियो। नेपाल र बंगलादेशको उदाहरण दिँदै सांसद हुइजेन्गाले दक्षिण एसियामा अमेरिकी संलग्नताका लागि नयाँ अध्यायहरू प्रदान गर्ने र नयाँ सरकारसँगको अमेरिकी सम्बन्धलाई परिभाषित गर्ने दावी गरे। दक्षिण र मध्य एसिया गतिशील भएको वर्णन गर्दै उनले यहाँका बढ्दो युवा जनसङ्ख्या चीनको अधिनायकवादी विकल्पभन्दा पश्चिमी संस्कृति र मूल्य मान्यतातर्फ बढी आकर्षित रहेको उल्लेख गरेका थिए। उनले यो क्षेत्र झण्डै 2 अर्ब मानिसको घर, गतिशील अर्थतन्त्र र हिन्द प्रशान्त क्षेत्रमा शक्ति सन्तुलन कायम गर्ने रणनीतिक जलमार्गहरूको केन्द्र भएको बताउँदै यस क्षेत्रभरि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बजार खुल्ला गर्ने र अमेरिकी आर्थिक हितलाई प्रवर्धन गर्ने सम्झौताहरू सफलतापूर्वक सम्पन्न गरेको दावी गर्दै उनले अब अमेरिका संलग्न हुन गइरहेको र अमेरिका कसरी संलग्न हुन्छ भन्ने कुरा आगामी दशकहरूका लागि एसियामा अमेरिकी भूमिकाले परिभाषित गर्ने जिकिर गरे। चीनको सन्दर्भमा हुइजेन्गाले टिप्पणी गर्दै उसले आफ्नो सुरक्षा हितलाई अगाडि बढाउन र साना राष्ट्रहरूलाई ऋणको जालमा पार्न शोषणकारी ऋण प्रवाह गरेको आरोप समेत लगाए।
भारत, नेपाल र भुटानसँगको आफ्नो सीमालाई चीनले सुदृढ बनाएको बताउँदै उनले हाम्रो तटबाट टाढा भए पनि स्वतन्त्र र खुल्ला हिन्द महासागर कायम राख्नु अमेरिकाको राष्ट्रिय र आर्थिक सुरक्षाका लागि प्राथमिकता रहेको सम्बोधनकै क्रममा उनले स्पष्ट पारेका थिए। हिन्द महासागर पृथ्वीकै सबैभन्दा व्यस्त सामुद्रिक मार्गहरूमध्ये एक हो, जसले विश्वव्यापी व्यापार र ऊर्जाको जीवनरेखा बोकेको छ र यसमा विश्वको 80% भन्दा बढी सामुद्रिक तेल व्यापार हुन्छ, अमेरिकी सांसदको भनाइ थियो। साझेदार र सहयोगीहरूसँगको उन्नत जलसैनिक सहयोग मार्फत यी सामुद्रिक मार्गहरूको रक्षा गर्नाले चीनको बढ्दो प्रभावलाई रोक्न र यस क्षेत्रमा उसको दुष्कर्मलाई सीमित गर्न मद्दत पुग्ने उनको दावी थियो। राष्ट्रपति ट्रम्पसँगै आफूले पनि हिन्द महासागरको बीचमा रहेको डिएगो गार्सिया स्थित अमेरिकी जलसैनिक अखडाको महत्व देखेको बताउँदै उनले यस क्षेत्रमा अमेरिकाको सैन्य शक्तिलाई जोगाइराख्नाले चिनिया जबरजस्तीलाई निरुत्साहित गर्ने, समुद्री डकैती रोक्ने र अमेरिकी तथा विश्व व्यापारको स्वतन्त्र प्रवाह सुनिश्चित गर्ने दावी गरे। डिएगो गार्सियाको ठ्याक्कै उत्तरमा रहेको विश्वको सबैभन्दा ठूलो लोकतन्त्र र तीव्र गतिमा बढिरहेको अर्थतन्त्रमध्ये एक भारत महत्त्वपूर्ण रणनीतिक साझेदारको रूपमा रहेको समेत उनको भनाइ थियो।
अब स्पोर्ट्स न्युज। आइसिसी टी20 विश्वकप अन्तर्गत समूह चरणको दोस्रो खेलमा नेपालले इटालीसँग लज्जास्पद हार बेहोरेको छ। मुम्बईस्थित वाङखडे स्टेडियममा बिहिबार भएको खेलमा इटालीसँग 10 विकेटले पराजित भएसँगै नेपालको सुपर 8को सम्भावना कमजोर बनेको छ। विश्वकप क्रिकेट प्रतियोगितामै पहिलो पटक 10 विकेटले पराजय भोग्दै नेपालको सुपर 8मा पुग्ने सम्भावना कमजोर बनेको हो। एक रिपोर्ट।
आइसिसी टी20 विश्वकप अन्तर्गत समूह चरणको आफ्नो दुवै खेलमा नेपालले हार बेहोरेको छ। तर यी दुवै हार भने नेपालको लागि एकै खालका होइनन्। पहिलो खेलमा टेस्ट राष्ट्र इङ्ल्यान्डसँग डटेर खेलेको नेपाल विश्वकपको डेब्यू राष्ट्र इटालीसँगको प्रदर्शनमा लज्जास्पद हारसँगै समर्थकलाई निराश बनाएको छ। लगातार दोस्रो हार खेपेसँगै अब नेपालको सुपर 8 सम्भावना कमजोर बनेको छ। इटालीको मजबुत बलिङ लाइनमा धराशायी देखिएको नेपाल 19.3 ओभरमा अल आउट हुँदै 123 रन बनायो। जितका लागि 124 रनको सामान्य लक्ष्य पछ्याएको इटालीले 12.4 ओभरमा बिना विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। इटालीका लागि ओपनर द्वय जस्टिन मोस्का र एन्थोनी मोस्काले 124 रनकै साझेदारी गरे। उनीहरू दाजुभाइ समेत हुन्। जस्टिनले 60 र एन्थोनीले 62 रन बनाएका थिए। इटालीले 2 रन अतिरिक्त पाएको थियो। जितसँगै इटालीले समूह डीमा 2 अङ्क बनाएको छ। नेपाल अझै अङ्कविहीन अवस्थामा छ। यसअघि टस हारेर पहिले ब्याटिङको नियुक्ति पाएको नेपालले 19.3 ओभरमा 100 विकेटको क्षतिमा 123 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले 24 बलमा 3 चौकाको सहयोगमा सर्वाधिक 27 रन बनाए भने कप्तान रोहित पौडेलले 23 रन बनाए। उनले 14 बल खेलेका थिए। ओपनर आसिफ शेखले 20 रन जोड्दा अर्का ओपनर कुशल भुर्तेल 5 रनमा आउट भएपछि नेपालको स्थिति सुरुदेखि बिग्रन थालेको थियो। यस्तै दिपेन्द्र सिंह एरीले 17 रन बनाए। लोकेश बम र गुलसन झा 3-3 रन जोड्दै पेभिलियन फर्किए। त्यसपछि आएका करण केसीले अभिजित 18 रन बनाए। बलरहरू सन्दीप लामिछाने 5 रन तथा नन्दन यादव र ललित राजवंशी 0 रनमा आउट भएपछि इनिङ्स समाप्त भएको थियो। यही खेलसँगै नेपालको भरोसा लायक बलर ललितले विश्वकपमा डेब्यू समेत गरेका छन्। अघिल्लो संस्करणमा नेपालको 15 सदस्यीय टोलीमा रहे पनि उनले खेल्न पाएका थिएनन्। बलिङमा इटालीका क्रिसन कालुगा मेजले 3 विकेट लिए भने बेन मेन्टेनीले 2 तथा अली हसन, जेजे स्मुथ र जसप्रीत सिंहले 1-1 विकेट लिए। टी20 अन्तर्राष्ट्रियमा नेपाल र इटालीबीच यो पहिलो भिडन्त हो। नेपाल र इटालीबीच 13 वर्ष अगाडि एक दिवसीय खेलमा भने प्रतिस्पर्धा भएको थियो। ICC World Cup Cricket League Division 3 को उक्त खेलमा नेपालले इटालीलाई 8 विकेटले हराएको थियो। नेपालसहित England, West Indies, Scotland, Italy रहेको समूह सीमा हाल वेस्ट इन्डिजले लगातार 2 खेल जित्दै 4 अङ्क बनाएको छ भने इङ्ल्यान्ड र स्कटल्यान्डको 2-2 अङ्क छ। इटालीपछि नेपालले फागुन 3 गते वेस्ट इन्डिज र फागुन 5 गते स्कटल्यान्डसँग खेल्नेछ। नेपालले समूह चरणका सबै खेल मुम्बई स्थित वानखेडे स्टेडियममै खेल्नेछ। नेपालले समग्रमा तेस्रो र लगातार दोस्रो पटक टी20 विश्वकप खेलेको हो। यसअघि नेपालले सन् 2014 र सन् 2024 को अघिल्लो संस्करण खेलेको थियो। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
निर्वाचन आयोगद्वारा आजदेखि कर्णाली प्रदेशका दुर्गम जिल्लामा मतपत्र ढुवानी सुरु। फागुन 12 गतेसम्म सबै जिल्लामा मतपत्र पठाइसकिने आयोगको प्रश्नोक्ति।
आलो पालो प्रधानमन्त्री बन्ने प्रथा अन्त्य गर्नुपर्नेमा कांग्रेस उपसभापति शर्माको जोड। ठूलो दललाई नै बहुमत पुर्याइदिने कानूनी र संवैधानिक व्यवस्था गर्नुपर्ने जिकिर।
चुनाव नजिकिएसँगै दैनिक उपभोग्य वस्तुको मूल्य बढ्दा सर्वसाधारणलाई शास्ति। भ्रष्टाचार र व्यथिति विरुद्ध बनेको सरकारले पनि मूल्य वृद्धि नियन्त्रण गर्न सकेन।
बंगलादेश र नेपालको परिवर्तनले दक्षिण एसियामा अमेरिकी संलग्नताका लागि नयाँ अवसर प्रदान गरेको अमेरिकी सांसदको दावी। जेनजी आन्दोलनले अधिनायकवादी सरकार हटाएको जिकिर।
र आईसीसी T20 विश्वकप अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटलीसँग नराम्ररी पराजित। दुवै खेलमा पराजय भोगेको नेपालको सुपर 8मा पुग्ने सम्भावना कमजोर।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।